दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि घोर अन्याय भएको भन्दै राष्ट्रपतिले दिए यस्तो आदेश। रवि लामिछाने छुट्ने पक्का। मध्यरातमा पक्राउ परे दुर्गा परसाई अपरेसन भर्याङले पुर्यायो प्रहरीको खोरमा। निर्वाचन लोकतन्त्रको आधारशिला हो, मत हाल्ने अवसर गुमाउनुहुन्न, गृहमन्त्रीको जिकिर। जेनजी सरकारलाई पनि प्रभाव पार्दै भट्ट समूह संयुक्त अनुसन्धान रोकिन थाले। जेनजी आन्दोलनको अगुवा गुरुङको प्रश्न, विधिको शासन लागू नहुने हो भने पुरानो शासन र अहिलेकोमा के फरक? एमाले शक्ति संघर्ष को बन्ला त महासचिव पशुपतिमा पितृको नाममा बत्ती बाल्नेको घुइँचो। काङ्ग्रेस पार्टीभित्रको विवादलाई अन्त्य गरी गाउँमा जानुपर्छ, भूपेन्द्र जङ शाही। जेनजी प्रदर्शनका घाइते सन्तोष बोहरासँग प्रधानमन्त्री कार्कीको भेट, के के विषयमा गरिन्त छलफल? विशेष महाधिवेशनमा सँगै जाने कोइराला र गगन थापाको जिकिर। पुष्पकमल दाहाल प्रचण्डले छाडेको माओवाद चन्दले बिउताए, प्रचण्डले छाडे विप्लवले अङ्गालेदेखि निर्वाचन वा संसद पुनर्स्थापना मध्ये एक रोज्दै एमाले। 123 दलसँग चुनाव बारेमा छलफल गर्दै प्रधानमन्त्रीले बोलाइन् सिंहदरबारमा बैठक। अभिनेत्री साम्राज्ञीले गरिन् इङ्गेजमेन्ट। दुर्गा परसाई चौथो पटक पक्राउ। राजदूतहरूको दैनिकी सिंहदरबारमा जाने, हाजिर गर्ने अनि फर्किने। प्रधानमन्त्री कार्कीले भेटिन् जेनजीका आन्दोलनका घाइतेहरूलाई। सर्वोच्चका महाधिवक्तालाई मुद्दा नचल्ने निर्णय गर्नुको कारण माग्यो सर्वोच्च अदालतले। र मध्य प्रदेशका मुख्यमन्त्रीलाई सर्वोच्चको आदेश, नीतिगत र दीर्घकालीन असर पर्ने काम कुनै पनि नगर्नु, आन्तरिक विवाद अन्त्य गरौँ, सम्पूर्ण ऊर्जा संगठन सुदृढीकरणमा लगाऊ। मध्य प्रदेशको सरकार गठनमा सर्वोच्च अदालतको गम्भीर प्रश्न। दर्शकबिन, अब भने पुरा समाचार। नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि घोर अन्याय भएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले रवि लामिछानेलाई रिहा गर्ने तयारी गर्न निर्देशन दिएको खुलासा भएको छ। रवि लामिछानेमाथि अन्याय भएको र राजनीतिक प्रतिशोध साधिएको भन्दै विभिन्न तह र तब्काका व्यक्तिहरूले आवाज उठाइरहँदा राष्ट्रपति रामचन्द्र पौडेल बाध्य भएर रवि लामिछानेलाई छोड्ने गरी तयारी गर्न निर्देशन दिएको जिकिर गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले पनि मुद्दाको भित्री गुदीसम्म पुगेरै भए पनि रवि लामिछानेको मुद्दाको निर्क्यौल गर्नुपर्ने तदारुकता देखाएको जिकिर गरिएको छ। हिजो मात्रै रवि लामिछानेलाई भेट्न पुगेका सोडिम वाग्ले लगायतका नेताहरूले रवि लामिछाने छिट्टै रिहाउने बताइसकेका छन्। त्यस्तै सार्वजनिक शान्ति भङ्ग गर्ने अभिव्यक्ति र सामाजिक उत्तेजना फैलाउने गतिविधि बढाएको आरोपमा विवादास्पद मेडिकल व्यवसायी दुर्गा परसाईलाई प्रहरीले सोमबार मध्यरातमा भक्तपुर स्थित निवासबाट नाटकीय शैलीमा पक्राउ गरेको छ। यस प्रकरणमा राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकारको सम्मान गर्न सरकारको ध्यान आकर्षण गराएको छ। यसरी प्रहरीले पटक पटक उहाँ बन्द कोठाभित्र बस्ने, कोठा नखोल्ने र आफूलाई सुरक्षित स्थानमा लुकाउने सम्भावनाको पूर्व अनुमान गर्दै भर्याङसहितको विशेष टोली परिचालन गरेको थियो। 2078 असोज 6 गते साइबर मुद्दामा प्रहरीले पहिलो पटक परसाईलाई नियन्त्रणमा लिन जाँदा उहाँले गेट नखोलेर प्रहरीलाई करिब 2 घण्टा अल्झाउनु भएको थियो। अन्तत प्रहरी टोलीले भर्याङ लगाएर कम्पाउन्ड भित्र पसेर उहाँलाई नियन्त्रणमा लिएको थियो। यही घटनाबाट सिकेर प्रहरीले यसपटक पनि त्यस्तै प्रतिरोध र कूटनीतिक नाटक हुन सक्ने अनुमान गरेको थियो। प्रहरी टोली करिब राति 10 बजेतिर भक्तपुर स्थित घरमा पुगेको थियो। यसपटक पनि परसाईले बाहिरी प्रहरी आएको थाहा पाएपछि गेट खोल्न मान्नु भएको थिएन। 1.5 घण्टा लगाएर कुरेर पनि प्रतिक्रिया नआएपछि प्रहरीले भर्याङको प्रयोग गरी घरको भित्ता टेकेर चढ्न लाग्न लागेको बेला अचानक भित्रबाट ढोका खोलिएको परसाईलाई पक्राउ गर्न गएको प्रहरी अधिकारीले जानकारी दिएका छन्। प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईका अनुसार सार्वजनिक शान्ति भङ्ग भय त्रास फैलाउने अभिव्यक्ति, आधारहीन आरोप, समाजमा वैमनस्य बढाउने काम गरेको हुनाले परसाईलाई पक्राउ गरेको जिकिर गरिएको छ। देश गृह युद्धमा जानेछ, रासन पानी भण्डारण गर्नु जस्ता उहाँका पछिल्ला अभिव्यक्ति सामाजिक सञ्जालमा तीव्रतापूर्वक भाइरल हुँदै तनावपूर्ण वातावरण सिर्जना हुन थालेपछि आइतबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा गृहमन्त्री ओमप्रकाश अर्यालले परसाईलाई पक्राउ गरी कारबाही अगाडि बढाउन आग्रह गर्नुभएको थियो। सोही आधारमा प्रहरीले परसाईलाई पक्राउ गरेको छ। यसैबीच परसाईले प्रधानमन्त्री सुशीला कार्की र प्रहरीलाई समेत लक्षित गर्दै गाली गलोचपूर्ण र भड्काउपूर्ण अभिव्यक्ति दिएको भिडियोहरू अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। मध्यरातको अपरेसनमा जिल्ला प्रहरी परिसर काठमाडौँ, जिल्ला प्रहरी परिसर भक्तपुर र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय समेतबाट संयुक्त टोली परिचालन गरिएको थियो। परसाईले मंगलबार जिल्ला अदालत काठमाडौँले 4 दिनको म्याद थपेर हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले आदेश दिएको छ। प्रहरीका अनुसार अनुसन्धानको दायरा सार्वजनिक शान्ति भङ्ग, भिड उस्काउने, समाजमा गलत सूचना फैलाउने लगायतमा केन्द्रित रहेको जिकिर गरिएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछानेमाथि प्रतिशोधको राजनीति साधिएको कुरामा प्रधानमन्त्री स्वयं जानकार रहेको दावी गर्दै उनले मुद्दालाई पुनर्विचार गर्न सरकार समक्ष माग गरेको छ। मंगलबार नखु कारागारमा सभापति लामिछानेलाई भेटेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै रासपाका उपसभापति सोडिम वाग्लेले उक्त माग अगाडि सारेका छन्। रवि लामिछानेलाई भन्दा पनि बढी जानकार सम्माननीय प्रधानमन्त्री हुनुहुँदो रहेछ भन्ने सूचना हामीलाई आएको छ। वाग्लेले भने उहाँले हामीलाई पनि थाहा नभएको भित्रभित्र कुन हदसम्मको षड्यन्त्र गरिएको रहेछ भन्ने कुरा परिवारजन मार्फत व्यक्त गर्नुभएको थियो। उनले रवि लामिछानेको कारबाहीलाई पूर्ववर्ती सरकारले सुरु गरेको प्रतिशोधको राजनीतिको श्रृङ्खलाको रूपमा व्याख्या गरे। उपसभापति वाग्लेले भने यो प्रतिशोधको राजनीतिक उद्यम स्थल भनेको क्याबिनेट बैठक हो। पहिलाको सरकारले जुन दुराशय राखेको थियो यो अगाडि बढाएको थियो, त्यसमा अहिलेको सरकारले पुनर्विचार गर्नुपर्दछ। पार्टीले सरकारलाई क्रोस करेक्सन गर्न अर्थात् विगतको गल्ती सच्याउन आग्रह गरेको छ। यसका लागि सहकारी छानबिन संसदीय समितिको प्रतिवेदन र त्यसलाई कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णयको पुनरावलोकन गर्नुपर्ने रासपाको माग रहेको छ। हामीले अदालतको प्रक्रियामा हस्तक्षेप गर्न खोजेका होइनौँ, तर प्रतिशोधको राजनीति सुरु गर्ने कार्यकारी निकायले नै यसमा विवेक पुर्याउनु पर्ने वाग्लेले भनेका छन्। रासपाले लामिछानेमाथिको मुद्दा चुनावी रणनीतिको रूपमा नभए न्यायको लडाईँ भएको वाग्लेले बताएका छन्। यो अन्याय जुन अभ्यास गरियो, यो किसिमको प्रयोग गरियो, त्यसलाई सच्याएर एउटा मोडेरेट पथमा न्याय दिने बाटोमा अग्रसर हुनुपर्छ। विगतमा केपी शर्मा ओली नेतृत्वको सरकार र तत्कालीन गृहमन्त्री रमेश लेखकले नै लामिछानेलाई फसाउने प्रपञ्च रचेको रासपाको आरोप रहेको छ।
उता गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन लोकतन्त्र
लोकतन्त्रको आधारशिला भएकाले मत हाल्ने अवसर गुमाउन नहुने बताएका छन्। सचिवालयबाट आज भिडियो सन्देश जारी गर्दै मन्त्री अर्यालले सरकारले कानुनी राज्यविहीनताबाट देशलाई सम्हाल्दै सुशासन कायम गरी फागुन 21 गते निर्वाचन गर्न म्यान्डेट प्राप्त भएको उल्लेख गर्दै मत अधिकार सुनिश्चित गर्नका लागि मतदाता नामावली दर्ता गराउन अनुरोध गरे। उनले भने निर्वाचन लोकतन्त्रको आधारशिला हो। वर्तमान सरकार कानुनी राज्यविहीनताबाट देशलाई सम्हाल्दै सुशासन कायम गरी तोकिएको समयमा निर्वाचन गर्ने म्यान्डेट रहेको छ। त्यसैले सबै मताधिकार सुनिश्चित गराउने मुख्य आधार भनेको मतदाता नामावलीको नाम दर्ता गराउने भएकाले नाम दर्ता गराउन अनुरोध गरेको छ। उनले राष्ट्रिय परिचय पत्रको विवरणको आधारमा अनलाइन प्रणालीबाट र बाँकी सबैको निर्वाचन आयोगको कार्यालयबाट मतदाता नामावली नाम दर्ता गराउन सक्ने पनि जानकारी दिएका छन्। हाल मङ्सिर 5 गतेसम्म नाम दर्ता गराउने समय थप भएकाले यो अवसरबाट कोही पनि नछुटुन् उनले सार्वजनिक अनुरोध समेत गरेका छन्। त्यस्तै पछिल्लो केही वर्ष यतादेखि प्राय जसो सरकारमा प्रभुत्व जमाउँदै आएको बिचौलियाको रूपमा रहेको विवादास्पद व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल समूहको गैर कानुनी सम्पत्तिमाथिको संयुक्त अनुसन्धान र छानबिन एकाएक सुस्त भएको छ, जसका कारणले सो समूहले वर्तमान सुशीला कार्की नेतृत्वको सरकार र त्यसका मन्त्रीलाई समेत प्रभावमा पारेको हुन सक्ने आशंका बढेको छ। सुरुमा छानबिनलाई तीव्रता दिने बताइएको सरकारी निकायले पछिल्लो केही दिनदेखि उनीमाथि सशक्त छानबिन अगाडि बढाउन नसकेको जिकिर गरिएको छ। भट्ट समूह विभिन्न शक्ति केन्द्र मार्फत वर्तमान सरकारसँग समेत निकटता राख्न सफल भइसकेको स्रोतले दावी गरेको छ, जसका कारणले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, नेपाल राष्ट्र बैंक, आन्तरिक राजस्व विभाग र राजस्व अनुसन्धान विभागका प्रतिनिधि सम्मिलित संयुक्त टोलीले अनुसन्धान प्रक्रिया नै सुस्त भएको आशंका गरिएको छ। छानबिनमा बढी भूमिका निर्वाह गर्नुपर्ने सीआईबी र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग पनि सेलाएका कारणले छानबिन टुङ्गोमा पुग्न निकै सकस भए देखिएको स्रोतको भनाइरहेको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार 15 दिन अघि मात्र गृहमन्त्री रामेश्वर खनाल, अर्थमन्त्री रामेश्वर खनाल र गृहमन्त्री प्रकाश खनालको सक्रियतामा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, आन्तरिक राजस्व विभाग, राजस्व अनुसन्धान विभाग, प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र नेपाल राष्ट्र बैंकका प्रतिनिधिलाई अर्थ मन्त्रालयमा नै बोलाएर भट्ट समूहको यो प्रकरणको गम्भीर प्रकृतिको रहेकाले गैर कानुनी सम्पत्तिमाथि गम्भीर रूपमा छानबिन गर्नुपर्ने निर्णय गरिएको थियो। सोही दिन सबै विभागमा सीआईबी र राष्ट्र बैंकका प्रतिनिधि सम्मिलित संयुक्त टोली बनाएर गम्भीर रूपमा छानबिन गर्ने निर्णय भएको थियो। सो अनुसार गठन भएको संयुक्त अनुसन्धान टोलीले सशक्त रूपमा अनुसन्धान गर्नुपर्नेमा पछिल्लो दिनमा भने अनुसन्धान निकै सुस्त आएको एक विभागका अधिकारीले स्वीकार गरेका छन्। विभागका ती अधिकारीले नेपाल समाचार पत्रसँग कुराकानी गर्दै सरकारको उच्च पदस्थ सुरुका दिनमा निकै सक्रिय देखिनु भएको थियो, तर अहिले उहाँहरूको चिसो र चासो दिन छोड्नु भएको छ। पछिल्लो दिनमा अर्थमन्त्री र गृहमन्त्रीले समेत चासो दिन छाडेको बताइएको छ। जेनजी अलायन्सले भट्ट र अग्रवाल समूह विरुद्ध छानबिन र कारवाहीको माग गर्दै सरकारको विभिन्न निकायमा उजुरी दिएको 2 साता बितिसक्दा समेत छानबिन प्रक्रिया प्रभावकारी हुन नसकेको भन्दै वर्तमान समयमा पनि पुरानै सरकारको जस्तै राज्य संरचना, सम्पूर्ण निकाय र सरकार नै प्रभावित भएको हुन सक्ने आशंका गरिएको छ। उक्त एलायन्सले भट्ट र अग्रवाल समूहको राज्य संयन्त्रलाई प्रभावमा पारी मच्चाएको लुटको सम्पूर्ण विवरणसहित छानबिनको माग गर्दै गत 17 कार्तिकमा प्रधानमन्त्री, गृहमन्त्री, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, आन्तरिक राजस्व विभाग लगायतका निकायमा उजुरी दिएको थियो। जेनजी एलायन्सले आफूहरूको उजुरीमाथि खासै छानबिन नथालिएकोमा रुष्ट हुँदै मंगलबार जारी गरिएको विज्ञप्तिमा भनिएको छ, दीपक भट्ट समूह विरुद्ध तथ्यसहित उजुरी गर्दा समेत कुनै पनि कारबाही अघि बढेको छैन। फेरि पनि राज्य सबै निकाय हिजो जस्तै दीपक भट्टको समूहमा खरिद हुन सक्ने आशंका बढेको छ। तसर्थ हाम्रो उजुरी उप छानबिन गर्न उनको 10 खर्बभन्दा बढी रुपियाँ देश निर्माणमा प्रयोग गर्न फेरि पनि हामी अपिल गर्दछौँ, उनीहरूले विज्ञप्तिमा जनाएका छन्। स्रोतका अनुसार भट्ट समूहले प्रधानमन्त्री कार्की, गृहमन्त्री र अर्थमन्त्री निकट मानिएका उच्च पदस्थ र केही व्यावसायिक व्यक्तिहरू मार्फत पहुँच स्थापित गरी अनुसन्धानलाई प्रभावित पार्ने प्रयास जारी राखेका छन्। स्रोतको दावी छ, यो समूह पहिला जस्तो अहिलेको सरकार पनि किचन क्याबिनेटमा छिरिसकेको छ, त्यसैले अब अनुसन्धान हुन कठिन छ। स्रोतका अनुसार सम्पत्ति शुद्धिकरण तथा सीआईबीको फन्दाबाट मुक्त हुन भट्ट समूहले केही बाहलवाला र केही पूर्व न्यायाधीश, केही सरकारी अधिकारीहरू तथा अन्य केही व्यापारीहरूलाई पनि प्रयोग गरिराखेका छन्। यसका लागि सो समूहले करोडौं रुपियाँ खर्च गर्न आफूहरू तयार भएको बताउँदै हिँडेको स्रोतको दावी रहेको छ। यद्यपि प्रधानमन्त्री कार्कीले भने यस प्रकरणमा आफू कसैको पनि कुनै प्रभावमा नपर्ने र सम्बन्धित निकायबाट कडाइका साथ अनुसन्धान गर्नुपर्ने हुनुपर्नेमा जोड दिँदै आउनुभएको थियो। तर अहिले उहाँले यसमा वास्ता गर्न छोड्नु भएको पाइएको छ। भट्ट समूहलाई सहयोग गर्दै आइरहेको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी र पूर्व न्यायाधीशका व्यवसायी छोरा मार्फत भट्ट समूहले प्रधानमन्त्री र उहाँ निकटस्थहरूसँग सम्बन्ध राखी उम्कने प्रयास गरिरहेको स्रोतको दावी रहेको छ। साथै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन विरुद्ध आफ्नो पार्टीले कानुनी उपचार र शान्तिपूर्ण सङ्घर्षको बाटो रोज्ने बताएका छन्। विघटित प्रतिनिधि सभा नेकपा एमाले सम्बद्ध समस्याहरूको बैठकमा आज उनले संसद पुनर्स्थापनाबाट राजनीतिक निकास दिनुपर्ने भएकाले आफूहरू पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा रिट लिएर जाने बताएका छन्। सो पार्टीका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले सङ्कटको अवस्थामा एमालेको भूमिका नै देशको भविष्यमा निहित हुने भन्ने सबैले बुझ्नुपर्नेमा जोड दिए। पार्टीका महासचिव शङ्कर पोखरेलले गत भदौ 23 र 24 गते घटनाको निष्पक्ष छानबिन हुनुपर्ने बताएका छन्। त्यस्तै एमालेको मङ्सिरमा हुने महाधिवेशनमा अध्यक्षपछिको महत्त्वपूर्ण मानिने महासचिव पदमा आउनका लागि नेताहरूबीच आन्तरिक चर्चा सुरु भएको छ। केपी ओली ईश्वर पोखरेल अध्यक्षमा प्रतिस्पर्धा गरेको अवस्थामा दुवैले कसलाई महासचिवमा अगाडि सार्लान्, यसले एमालेमा शक्ति सन्तुलन निर्धारण गर्ने अवस्था कस्तो हुन्छ यो देखिएको छ। नेकपा एमाले मङ्सिरको अन्तिम साता हुने 11औं महाधिवेशनमा नेतृत्व चयन चुनावी प्रतिस्पर्धाबाट हुने लगभग निश्चित भएको छ। चार पटक प्रधानमन्त्री बनिसकेका केपी ओलीलाई तेस्रो पटक अध्यक्षमा रोक्न वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल मैदानमा उत्रिने निश्चित छ। पोखरेललाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दरिलो साथ दिएकै छन्। ओलीसँग आफै भेट्ने मनसायमा रहेकै भण्डारीले पार्टी सदस्यता नवीकरण नगरिदिएपछि उनले पोखरेललाई साथ दिने निर्णय लिएकै छन्। पूर्व राष्ट्रपति भण्डारी बाहेक उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी साख्य, सुरेन्द्र पाण्डेहरूको समेत साथ पाएका पोखरेलले वक्तव्य जारी गरी अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने सन्देश दिइसकेका छन्। 28 कार्तिकमा वक्तव्य जारी गरी पोखरेलले जेनजी आन्दोलनपछि बदलिएको परिस्थितिमा पार्टीको निष्कर्षहरू सच्याउनु पर्नेदेखि निर्भयका साथ प्रतिनिधि चयन गर्न समेत अपील गरेका छन्। जबजको संगठनात्मक सिद्धान्त अनुसार उत्साह र निर्भयका साथ प्रतिनिधि छनौटमा सहभागी बन्न पनि सम्पूर्ण पार्टी सदस्यलाई म अपील गर्दछु, पोखरेलले लेखेका छन्। जेनजी आन्दोलनको भावनालाई सम्बोधन गर्नुपर्ने सन्दर्भसहित दोस्रो विधान महाधिवेशनको निष्कर्ष सच्याउनु पर्ने तर्क गरेर पोखरेलले ओलीलाई चुनौती दिएको बुझिएको छ। राजनीतिक अवस्था, राजनीतिक दल, सरकार, संसद जस्ता संस्थाहरू समेत हिजोको अवस्थामा छैनन्, रहेनन्। यस्तो अवस्थामा हिजोको हाम्रा कतिपय निष्कर्षले वर्तमान र भविष्यलाई सही ढङ्गले मार्गनिर्देशन गर्न सक्दैन। हामीले आफूलाई अदावधिक गर्न आवश्यकता छ, पोखरेलले लेखेका छन्। जेनजी आन्दोलनपछि परिस्थिति र निष्कर्ष बदलिएको तर्क मात्र सीमित नरही पोखरेलले आफ्नो राजनीतिक योगदान पनि सम्झिएका छन्। अर्थात् बदलिएको परिस्थितिमा नेतृत्व लिन आफू योग्य रहेको पोखरेलले सन्देश दिएका छन्। हुन त यो वक्तव्य आउनु अघि नै एमाले वीरतमा ईश्वर पोखरेल नेतृत्वमा दौडमा निस्कने बारे छलफल चलिरहेको थियो। पार्टीको नेतृत्व लिने तयारी अन्तर्गत नै उहाँले त्यो वक्तव्य जारी गर्नुभएको छ, एक पदाधिकारीले बताएका छन्।